ल मेरो नयाँ जुत्ता यस्तो छ है। अगाडि चाहिँ जीवन भाइ र राजेन चौधरी भाइ। म यसो यसो क्लास निस्किन लागेको है, के कमी हो भनेको यो स्मार्ट वाचको कमी भएर रहेछ क्या।
केटा दुबईको माल,
ल ल हिँड्यो है।
दुबईको माल लगाइयो केटा हो।
केटा होइन साथी हो भन न यार, म केटा हो भन्दिनँ नि।
दाइ हो।
ल ल हेर्नु, अरूको कस्तो नराम्रो हुन्छ रुम, हाम्रो अलरेडी सेट यस्तो क्लिन हुन्छ कि, त्यही भएर यहाँ कक्रोच पनि छैन। अस्ति भाइ टिचरले के भन्यो रे, कक्रोचको पैसा के अरे दबाईको पैसा ले भन्यो रे,
दबाई पैसा ल्यायो भने कक्रोच छैन पर्दैन, एकदम दामी रुम छ भनिदियो क्या।
अनि के भन्यो रे, किरै रुम भन्यो रे।
किरै रुम बनाएको को सफा गर्छ भने म भनिदिएँ अरे मैले त।
हावा कुरा नगर है,
माफ गर्नु दाइ, कहिले काहीँ सबिन दाइ गर्छ, सबिन
कहिले काहीँ होइन, माइनी चाहिँ सफा गर्ने म, काम गर्ने कालु, मकै खाने भालु, के भन्ने अब।
त्यति गलत भयो त यार। अर्को दिन सोध्नु आएपछि चाहिँ सबिन दाइ नै हो भनिदिन्छु म, अलिक गाह्रो भयो त यार।
राक्षस समाजले कुरा बिगार्छ यार। खोइ चस्मा तिम्रो खोइ?
दाइ जुत्ता यो जुत्ता हाल्न हो
अँ सब नयाँ,
सब नयाँ।
अब सबिन दाइ नै नयाँ भइसक्यो।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म सबिन दाइको गेटअप हेर्नु त आज आमा, जुत्ता त कतिको दाइ यो?
यो 10,000को हो,
राम्रै राम्रै लाग्यो त यार। है
तर फ्रीमा आएको।
वाच पनि महँगै लगाउनु भएको त, एप्पलको क्या हो?
यो पनि ल झोला हेर
झोला चाहिँ राम्रो लाग्यो यार, जस
है, जुत्ता ज्याकेट सबै ठिक छ नि होइन?
दामी। यत्तिको भएपछि त अनि खान्छ हौ जापान सबिन दाइले त।
रञ्जित सरले कम्तीमा 2 करोड पर्ने दुबईको महाराज लगाउने गोल्ड घडी, यहाँभित्र डायमन्ड पनि छ, सिनबाट प्राप्त गर्नुभयो। क्लासमा ल सुतिरहेछन् मानिसहरू चाहिँ, यस्तो छ माहौल। स्कुलमा मेरो डेली रुटिन, 3 महिना यो ढोका लगाइदिनेमा परेको थियो, यति बेला फोहोर फाल्ने। अस्तिसम्म पाले दाईको काम गरेको थिएँ, अब फोहोर फाल्ने, यही हो मेरो काम क्लासमा। यो गर्नै पर्छ, पालै पालो सबैलाई यो आउँछ पालो। स्कुल छुट्टी भएसँगै पुरानो साथीभाइहरूसँग चाहिँ म अगाडि बढ्दैछु। सुनिल भाइ, हाम्रो अर्को भाइ रेशमनाथ। के छ केटाहरूको? अब काम छ कि छैन आज? छैन, आज छुट्टी हो? के गर्ने? शुक्रबार दह्रो पानी पर्न थाल्यो, रेनकोट लाएर जानुपर्छ कतै जाँदाखेरि। ल बिहान बिहानै यस्तो खतरा पानी परिरहेछ कि सबैजना रेनकोटमा स्कुल जाँदै। यति बेला बिहानको 8:35 गयो। आज चाहिँ एकैपटक शुक्रबार बिहान हो स्कुल जान लागेको, यस्तो पानी परिरहेको छैन कि। हिजो पनि मैले केही फुटेजहरू खिचेको थिएँ है, बिहान स्कुल गएको, नयाँ लुगा लगाएको होइन। त्यसपछि हिजो दिउँसो खाना खाएर सुतियो, छुट्टी थियो, सुतेपछि एकैचोटि 7-8 घन्टा सुतिएछ कि, अनि अन्य फुटेजहरू खिच्न पाइएन। हिजो बिहिबार र आज शुक्रबारको भिडियो चाहिँ जोडेर भ्लग तयार गर्दैछु। पानी परिरहेको छ, पानीमा रेनकोट सेनकोट लगाएर चाहिँ अब स्कुल जान लागेको। ल आजको दिन कस्तो हुन्छ, I will show you my day. अनि होपफुल्ली तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। I'm fit and fine. अहिले अब पानी परेको हुनाले रातभरिदेखि पानी परिरहेछ। हिजो चाहिँ साइतामाको दाई नवाब सरले चाहिँ कल गर्नुभएको थियो होइन, हाम्रो केही कन्भर्सेसन भएको थियो। पानी परेको छ कि छैन त्यता, यता त हावा हुँदै पानी परिरहेछ भन्दै थियो बुढोले। के को पानी पर्ने यार, यहाँ त गर्मीले मर्न लाग्यो भनेर चाहिँ हिजो मध्यरातदेखि नै दर्के झरी परिरहेछ। ल पानीको आवाज पनि सुनिराख्नु भएको होला तपाईँहरूले। अब चाहिँ जानुपर्छ यार, ढिलो हुन्छ। झरझर झरी पर्दा यो झरीले मलाई बिझाउँदा तिम्रो कमीको आभास भो। ल है साइकल पार्क गऱ्यौँ है। आज कस्तो पानी परेछ भाइ भन त? धेरै छ है परे।
खोलेर कामै छैन रेनकोट खोलेर कामै छैन त। क्लास सुरु हुन मात्र 4 मिनट बाँकी। यो रेनकोट खोल्नै लाग्छ 1-2 मिनट त। ल आज पनि यो फाल्नै पर्छ के। मैले काम पाएको छु स्कुलमा, हिजो नि फाल्दैछु, आज नि फाल्दैछु, हिजो फालेँ आज पनि फाल्दैछु। क्या बोल रहा हो? कौन बोल रहा था हल्ला नगर? उरुसाई वारुई तो। सायोनारा सेन्सेई। बिहानैदेखि आजको मौसम त धुम्म धुम्म छ। यो धुम्म धुम्म मौसम चाहिँ 2 देखि 3 दिनसम्म रहिरहन्छ। मौसमले च्यालेन्ज गर्न थालिसक्यो यार। यस्तै हावाहुरी चल्यो भने काममा कसरी जाने? साइकल त यतै उडाइन्छ त काममा त। टाइफुनको सानो झलक यो चाहिँ। सेन्दाईमा टाइफुन जाँदैन, सेन्दाई वरिपरिको सहरमा चाहिँ टाइफुनको चेतावनी जारी गरिएको छ भन्ने समाचार प्राप्त भएको छ। शुक्रबार दिउँसो 4 बजेर 30 मिनट जाँदाखेरि म कामको लागि तयार भइसकेँ। साइकलमा जान लागेको काम। मौसम त्यही हो, बिहानदेखि धुम्म छ, पानी पर्न लागे जस्तो हुन्छ, घरि हावा चले जस्तो हुन्छ। काममा त जानै पर्छ। यस्तो छ मेरो होस्टेलदेखि देखिने हाम्रो यो मौसमको माहौल चाहिँ। आजभोलि मैले काममा जाने नयाँ बाटो पत्ता लगाएको छु। यहाँबाट चाहिँ थोरै उकालो, पहिलाको एउटा लामो उकालो थियो नि 5 मिनटवाला, त्यो उकालो कम चढ्नुपर्छ। बत्ती बलिहाल्यो, हिँडिहाल्नु पर्यो। के छ तपाईँहरूको खबर? मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। यो ट्राफिक लाइट्सहरूले चाहिँ साह्रै दुःख दिन्छ काम जाने बेला। 20 देखि 25 मिनट। ल ग्रिन लाइट बल्ल म लागेँ। हैट, नेपाली गाउँ, म यति बेला नेपाली गाउँ नजिकै छु है। साइकललाई हाँक्नै दिएको छैन हावाले। यतातिर छ काम गर्ने ठाउँ चाहिँ। धेरै हावा आएर काम जानलाई गाह्रो भयो, तर काम नजिक आइसकेँ। हावाको आवाज सुनिरह होला है तपाईँहरूले। नेपाली गाउँ नजिक आइपुगेको। यो चाहिँ खासमा हाम्रो क्लासको चाहिँ 4 दिन, 3 देखि 4 दिनसम्म चाहिँ यस्तै खालको मौसम सेन्दाईमा रहनेछ। किनभने सेन्दाई वरिपरिको अस्ति नै टाइफुन आउँछ भनेर चाहिँ चेतावनी दिएको थियो, टाइफुन गएन। तर त्यही टाइफुनको झल्को यति बेला देख्न पाइन्छ है। नजिकै छ, हावा चलिरहेको छ, मैले बोलेको सुनि नै राख्नु भएको छैन होला, किनभने हावा मजासँग चलिरहेछ। कस्तो लाग्दैछ त मेरो भिडियोहरू तपाईँहरूलाई? I hope तपाईँहरूले इन्जोय गरिरहनु भएको होला। र यस्तै नै हुन्छ इन्टरनेसनल स्टुडेन्टहरूको देशमा, दुःख सुख गर्नुपर्छ जीवन होइन। एक दिन बिहानी आउनेछ, आत्मसात गर्नुपर्छ। ल मेरो काम सुरु हुन लागिसक्यो है, घाम चाहिँ डुब्न लागिसक्यो। यतातिर सेन्दाईको मेन सिटी हो र यता चाहिँ समुद्र एरिया। ल साथीहरू, म चाहिँ काम गर्ने ठाउँ आइपुगिसकेँ। नियरली 6 बज्न लाग्यो। अब केही बेरमा काम सुरु हुन्छ, कामपछि भेटौँला। यति बेला शनिबार बिहान 1:30 बजिसक्यो। यो चाहिँ मेरो साइकल हो। जापानमा राति साइकल हिँड्दाखेरि चाहिँ, साइकलसँग हिँड्दाखेरि साइकलमा लाइट हुनैपर्छ।
लाइट भएन भने 2500 जरिमाना। आजको काम चाहिँ एकदमै टफ थियो। लगातार काम गरिसकेपछि ढाड, कुर्कुच्चा, जिउ यस्तो दुखिरहेछ कि तिर्खा पनि यति लागिरहेछ। अघि काम सकिसकेपछि पानी पनि मैले झन्डै 1 लिटर खाइदिएँ। पानीले यो शरीरमा ग्लुकोज पुगेन। अब एउटा ड्रिङ्क्स खान्छु। मैले फेरि आज पर्स पनि ल्याउन बिर्सेछु क्या। प्रायः म सधैँ ड्रिङ्क्स खान्थेँ। अनि आज एउटा भाइ नवीन श्रेष्ठ भन्ने भाइलाई मैले पैसा मागेको छु सापट्टि। खानु दाइ भनेर उसले पनि दिइहाल्यो। केटाहरू स्कुटरमा अघि घर पुगिसक्यो होला। जिउ दुखेको कारणले मलाई त अब रुम पुग्न 2 घन्टै लाग्छ। अब 1 घन्टामा पुग्छु होला। जापानको काम फेरि कस्तो हुन्छ भनेर मलाई नसोध्नु होला। तपाईँ नेपालमा जति पढेर आए पनि टेक्निकल बाहेकै, फेरि टेक्निकल पढ्नेहरू छ र उनीहरूसँग राम्रो भाषा छ भने त they can get a better job. तर जति पढे पनि भाषा नभइसकेपछि यहाँनिर केही काम छैन। भाषा भएन भने कामबाट निकालिने त्रास पनि हुनसक्छ। ढाड दुखिरहेछ, ज्यान दुखिरहेछ। मेरो जापानको लाइफ यसरी नै चलिरहेछ। मेरो मात्र होइन, हरेक स्टुडेन्टको लाइफ यसरी नै बित्छ जापानमा। म चाहिँ तपाईँहरूलाई देखाउँछु होइन, र कतिपयले आफ्नो लाइफस्टाइल नदेखाउन सक्नुहुन्छ। त्यही हो, आफ्नो चोइस हो है। मैले यो सबै कुरा देखाउनुको उद्देश्य चाहिँ नयाँ विद्यार्थीहरू चाहिँ प्रिपेयर्ड हुनुहोला दुःखको लागि भन्ने मान्यता हो। ल अब रुम पुगेर खाना खान्छु। यस्तो काम गरिसकेपछि पसिनै पसिना, त्यसमाथि साइकल पनि 1-1.5 घन्टा चलाइसकेपछि ज्यान कस्तो होला। त्यस कारणले सावर लिनै पर्छ। सावर लिएर खाना खान्छु। खाना खाँदा ओर्दा बिहानको 3 बजिसक्छ होला, तर केही छैन। भोलि शनिबार, ए आज शनिबार दिनभरि रेस्ट गर्छु। आइतबार पनि तपाईँको बिदा छ, त्यसै कारणले गर्दाखेरि रेस्ट मजाले पुग्छ। ल रुम पुगेर भेटौँला, कुराकानी गरौँला अनि है। कामबाट फर्किँदै गर्दा म फ्यामिली मार्ट छिरेँ र किने मोन्स्टर। अब खान्छु। के हो यो? साइकल हाँक्दा हाँक्दा त्यो नेपाली के अरे नेपाली गाउँमा झाडी थियो नि, त्यहाँबाट यो माकुरा आए जस्तो छ, माकुराको जालो। जुस खोल्न म सिक्का प्रयोग गर्छु क्या प्रायः, नङ सानो छ नि त। यति खाएपछि इनर्जी आउँछ शरीरमा, भोक पनि लागेर होला। अब गएर टन्नै खान्छु भात। अरू बेला प्रायः म जुस खान्थेँ, आज चाहिँ शरीरलाई चाहिएको छ तागत। अब 20 मिनट जतिमा पुग्छु। जापानको एउटा सुविधा भनेको चाहिँ फ्यामिली मार्ट, 7-Eleven जस्ता दर्जनौँ कन्भिनियन्स स्टोरहरू हुन्छ होइन, जसलाई कम्बिनी भन्छ। 24 घन्टा खुला हुन्छ। जो जति बजे आएर पनि खानेकुराहरू, फास्ट फुडहरू किन्न सक्छ, जुसहरू। अनि अब यस्तो सुविधा नभएको ठाउँमा चाहिँ भेन्डिङ मेसिनहरू हुन्छ, दर्जनौँ भेन्डिङ मेसिन, त्यहाँ पनि खरिद गर्न सकिन्छ।
घोप्टे हानिदिएको मोन्स्टर। घोप्टे भनेको चाहिँ नेपाली ठेट भाषा हो। यो पिउने कुरालाई पुरै मुखमा घोप्ट्याइदिने कि, तिर्खा लागेको छ नि त, त्यही भएर घोप्टे हानिदिएको। खै अब कहाँ छ, भित्र छ डस्टबिन त, अब यहाँ राख्ने, रुममै लगेर फाल्ने। ल अब फेरि रुममै भेटौँला है साथीहरू। साइकल लिएर अब म हिँडेँ रुमतिर। साथीहरू यति बेला ठ्याक्क 2 बज्यो है। म चाहिँ सेन्डाई सिटी प्रवेश गरिसकेँ। अबको 15 मिनटभित्र रुम पुग्छु। यति बेला चाहिँ म हाम्रो होस्टेल आइपुगिसकेँ। यस, बल्ल आइपुग्यो होस्टेल। आराम गरिन्छ, खानासाना खाइन्छ, नुहाइन्छ अनि सुतिन्छ। ल यस्तो छ हाम्रो होस्टेलको पछिल्लो अवस्था। साइकलै साइकल। आइपुग्यो है। ल हेर्नु पसिना, काम अनि साइकल हकाइको पसिना हो यो चाहिँ। जहिले पनि म राति रुम आउँदाखेरि चाहिँ मलाई रुमको हाइजिन चेक गर्न मन लाग्छ के, किनभने फोहोर रुममा मलाई निन्द्रै लाग्दैन। ल चेक गरौँ है त आजको। Not bad. केटाहरूको रुम यत्तिको हुनु भनेको त it's good. यो होस्टेलको वार्डेन अनि सेन्सेले चाहिँ तिमीहरूको रुम अरूको भन्दा सफा छ भनेर तारिफै गरेको छ। अरूको रुममा कोक्रोचै कोक्रोच छ, हाम्रो चाहिँ डेली सफा भएर खासै फोहोर छैन। ठिकै हो यत्तिको, 4जना बस्ने होस्टेल, जे होस् सफै छ यत्तिको। ल भाइहरू सुतिरहेछ, को कसको हो आज काम छैन क्या? राजु सुत्या छैन? मोबाइल यत्तिकै राखेर निदाइसकेछ केटाहरू। यति बेला ठ्याक्कै 2 बजेर 25 मिनट गयो। यति बेला कति बज्यो त? ठ्याक्कै 3 बज्यो यति बेला। यो घडीमा चाहिँ कति बज्यो? Smart watch. यहाँ पनि 3 बज्यो होइन। कामबाट फर्किएसँगै मैले फेरि एकपटक सरसफाइ गरेँ है। मेरो बानी नै छ सरसफाइ गर्ने, के गर्नु। अनि पानी भरेँ फ्रिजमा 4 बोतल। म चाहिँ जहिले पनि रुममा फर्किएपछि कुचो लाउने बानी छ क्या। रुम सफै थियो, ठिकै थियो, त्यही पनि मैले आफ्नो ड्युटी पुरा गरेँ, सरसफाइ गरेँ अनि नुहाइसकेँ। र घर पुगेर भात दबाएर खान्छु भनेको खानै मन लागेन। धेरै भोक लागेको बेला मलाई मात्र हो कि तपाईँहरूलाई पनि हो, पिरोहरू खानु मन लाग्ने कि चटपटेहरू होइन, ससेज हुन्छ नि, हट ससमा ससेज, मोमो, त्यस्तो कुराहरू खानु मन लाग्छ कि भोक लाग्दाखेरि। अनि खानाको साटो मैले पनि रामेनलाई तातो पानी हालिदिइसकेको छु, यो खान्छु। ल आजलाई यति नै भ्लग मेरो।
बिहानको 3 बजिसक्यो, सुत्नु पनि पर्छ। त्यस कारणले पिस सबैजनालाई। र अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने कसले भिडियो सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्नुहोला। र बिचमा सरसफाइ गर्दा गर्दै घरमा पनि कल गरेँ, मेरो लभली वाइफसँग बातचित गरेँ अनि थकानै दूर भयो। यति राति मम्मी उठ्नुहुन्न, त्यस कारणले मम्मीलाई चाहिँ कल गरिनँ। दैनिक कल गर्छु मम्मीलाई पनि। ल, सबैलाई सम्झना छ है, युट्युबलाई सब्सक्राइब गर्नुहोला। Thank you. अनि अन्तिममा यो रामेन खाँदा खाँदै म चाहिँ यो फुटबल हेर्छु, हाम्रो पुरानो गेमको पत्रकार टोली र हाम्रो थुलुङ ग्याङको फुटबल पनि हेर्दैछु। ल, सबैजना सुत्नुहोला।